नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। संसदीय समितिको कामप्रति सभामुखको असन्तुष्टि, सरकारको काममा निगरानी मात्र राख्न निर्देशन।
सरकारले हाम्रो भनाइअनुसार गरेन भने हाम्रो आलोचना चाहिँ सरकारले कायम गर्नुपर्ने हुन्छ।
बाँके घटनाको विरोधमा कंग्रेसद्वारा आज पनि संसदमा अवरोध, दोषीलाई नेकपाका सांसदले बचाउ गरेको आरोप।
यो सदनलाई हामीले अवरुद्ध गर्नको लागि हामी बाध्य भयौँ।
दिपायल सिलगढीवासी सेती नदीको दूषित पानी पिउन बाध्य, शुद्धिकरणमा ध्यान नदिँदा स्वास्थ्य जोखिममा।
खानेपानीको खालि त्यहाँ टङ्की मात्र बनाएको छ, त्यहाँ बोरिङ सोरिङ केही पनि भएको छैन।
पर्वतको लमाहे खोलामा निर्माणाधीन पुल भत्कियो, निर्माणमा लापरवाही गरेको स्थानीयको आरोप।
त्यस्ता पुल बनाउने कस्ता इन्जिनियर।
अमेरिकासँग सम्बन्ध सुधार गर्ने उत्तर कोरियाको प्रयास, राष्ट्रपति ट्रम्पलाई पत्र मार्फत प्योङयाङ भ्रमणको निम्तो।
नेपाल क्रिकेट संघको निलम्बन फुकुवाको संकेत, असोज 10 र 11 गते निर्वाचन गर्न आईसीसी सहमत।
Board at its meeting in October to move a motion.
र 13औं सागको लागि 8 बक्सिङ खेलाडी छनौट, भोलि अन्तिम 8 खेलाडी चयन गरिने। गौतम, संसदीय समितिले सरकारको काम कारबाहीको निगरानी र सरकारलाई ठिक बाटोतिर लैजाने काम गर्दछ भने अहिले त्यही संसदीय समितिले गरेको काम वा भनौँ जुन सरकारलाई र प्रधानमन्त्रीलाई चाहिँ अलिक बढी नियन्त्रण गरेको जस्तो लागेको रहेछ।
हो प्रभा, आज सभामुखको भनाइबाट पनि हामीले त्यही बुझ्न सक्छौँ। प्रधानमन्त्रीले संसदीय समितिले सरकारलाई साह्रै नै नियन्त्रण गर्यो भन्ने गुनासो सभामुख समक्ष गरेपछि सभामुखले संसदीय समितिलाई लौ न, त्यति धेरै नियन्त्रण त नगरिदिए हुन्थ्यो, नगरौँ न भन्ने किसिमको चाहिँ निर्देशन नै दिनुपर्ने स्थिति आउनुले पनि हामी यही बुझ्न सक्छौँ प्रभा।
अवश्य पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ। सभामुखले संसदीय समितिलाई दिएको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले सरकारको कामलाई नियन्त्रण हुने गरी कुनै पनि गतिविधि नगर्न संसदीय समितिहरूलाई सचेत गराएका छन्। सोमबार संघीय संसद सचिवालयले गरेको अन्तर्क्रियामा उनले संसदीय समितिले सरकारको कामको नियन्त्रण नभई निगरानी मात्रै राख्ने भएको पनि स्पष्ट पारे। सभामुख महराले संसदीय समितिले सरकारलाई ठिक ट्र्याकमा लैजान संविधान, नियम र कानुन अनुसार आवश्यक सुझाव र सल्लाह दिने काम गर्नुपर्ने उल्लेख गरे।
निर्माण गर्ने, नीति निर्माण गर्ने मुख्य दायित्व हाम्रो हो, हाम्रो भूमिका हो। र सरकारले विकास निर्माणमा हाम्रा कुरा पनि सुनिदिएर विकास निर्माण गरिदिएपछि राम्रो भइहाल्छ। हामीले त्यति धेरै सक्रिय हुनु पर्दैन, तर सरकारले हाम्रो भनाइअनुसार गरेन भने हाम्रो आलोचना चाहिँ सरकारले कायम गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्रीले समेत संसदीय समितिले अप्ठ्यारो पारेको गुनासो सुनाएको भन्दै सभामुख महराले त्यस्तो नगर्न सांसद र संसदीय समितिको ध्यानाकर्षण गराए। उनले संविधानको अध्ययन गरेर सो अनुसार कानुन, ऐन, निर्देशिका निर्माण भए नभएको कडा निगरानी राख्न पनि सांसदहरूलाई निर्देशन दिए। कार्यक्रममा प्रतिनिधि सभाकी उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फे, राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले संसदलाई प्रभावकारी ढङ्गले अघि बढाउने गरी संसदमा प्रस्तुत हुन सांसदहरूको ध्यानाकर्षण गराए। बाँके कंग्रेसको जागरण अभियानमा भएको आक्रमणलाई लिएर आइतबारदेखि सुरु भएको संसदको अवरोध आज पनि जारी रह्यो। संसद बैठक अगाडि कार्यव्यवस्था समितिमा संसदको अवरोध हटाउन सहमति भए पनि संसद बैठक भने सुचारू हुन सकेन।
प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण सोमबार पनि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। संसद बैठक अघि बसेको कार्यव्यवस्था समितिमा सुरुमा कंग्रेस सचेतक पुष्पा भूषालले बाँके घटनाबारे बोल्ने र सभामुख कृष्णबहादुर महराले सरकारलाई निर्देशन दिएपछि संसद सञ्चालन हुने सहमति भएको थियो।
मैले अनुरोध गरेँ, सबै मान्य सदस्यहरू बस्दिनु। म केही भन्न चाहन्छु,
तर सभामुख महराले भूषालले बोलेपछि सत्तारूढ नेकपा सांसद रोकाएलाई बोल्न दिएपछि संसद सुचारू हुन सकेन।
केही भन्छु।
आखिर त्यो पुलिस इन्सपेक्टरले के भनेको छ भने।
बैठक सुरु हुनसाथ सभामुख महराले नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषाललाई समय उपलब्ध गराएका थिए।
म सरकारलाई केही भन्न चाहन्छु। मान्य सदस्य
भूषालले बाँके घटनामा किटानी जाहेरी दिइएका बाँके खजुरा गाउँपालिका 1का वडा अध्यक्ष सुमन मल्ललाई पक्राउ गर्न माग गरिन्।
मान्य सदस्यहरू, असोज 1 गते बुधबार बिहान 11।
हामी कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताको विरुद्धमा हामीले जाहेरी दिँदै गर्दाखेरि त्यहाँका नेता र कार्यकर्ताले किटानी जाहेरी दिँदै गर्दाखेरि गृह प्रशासन त्यसबाट बेखबर भएर बस्यो र हामी त्यसको परिणामस्वरूप दवाब दिनको लागि यो सदनलाई हामीले अवरुद्ध गर्नको लागि हामी बाध्य भयौँ।
मान्य सदस्य बस्नुहोस्।
उनले जाहेरी दरखास्त परेका व्यक्तिलाई सभामुखबाट निर्देशन माग गरिन्।
म सबै मान्य सदस्यले आफ्नो ठाउँमा
कंग्रेस सचेतक भूषालले बोल्दै गर्दा आसनबाट उठेका नेकपा सांसद नन्दलाल रोकाएलाई कंग्रेस सांसद उठिरहेको अवस्थामा सभामुख महराले बोल्न दिए।
टुङ्ग्याउनुहोस्। आफ्नो मान्य नन्दलाल
उनले बाँकी घटनाको वास्तविकता अर्कै भएको भन्दै मल्ललाई कारवाही हुन नहुने बताए।
सुन्नुहोस्
पनि सोचेको छु र
मल्ललाई कारवाही भए आन्दोलनमा उत्रिने बताए।
मैले नन्दलाल
एकदम बेकसुर छ। त्यो वडा अध्यक्षलाई मुद्दा लगाउने भन्ने कुरा हामी कतै पनि सहन सक्दैनौँ। यदि नेपाली काङ्ग्रेसले आन्दोलनै गर्छ भने हामीले पनि आन्दोलन गर्छौँ। आन्दोलन किन नगर्ने? हामी सत्य कुरा मात्रै स्वीकार्छौँ, असत्य कुरा कुनै हालतले पनि स्वीकार्दैनौँ।
सांसद रोकाको अभिव्यक्तिपछि नेपाली कंग्रेसका सांसदहरूले बोल्न समय मागेका थिए, तर सभामुखले कंग्रेस सांसदहरूलाई फेरि बोल्न समय नदिएपछि उनीहरूले बेल घेराउ गरी नाराबाजी गर्न पुगे।
यो
कंग्रेस सांसदको झण्डै आधा घण्टाको नाराबाजीपछि सभामुख महराले आगामी असोज 1 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरे।
होइन, मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्नु सुन्नुहोस्, बस्नुहोस् मान्य सदस्यहरू।
भारत र चीन जोड्ने छोटो राजमार्ग कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको लमाहे खोलामा निर्माणाधीन मोटरेबल पुल भत्किएको छ। ढुङ्गामाथि निर्माण गरिँदा लापरवाहीका कारण पुल जगदेखि नै भत्किएको स्थानीयले आरोप लगाएका छन्।
फलेवास नगरपालिकाको देवी स्थान र 10 घुर्का जोड्ने पक्की पुल ढुङ्गामाथि निर्माण गरेकोले जग नै भत्किएको छ। यो पुल कालीगण्डकी करिडोर अन्तर्गत समेत पर्ने गर्दछ। खोलाको दुवैतर्फको पत्थरमा जग निर्माण गरेर लापरवाही गरेकोले पुल भत्किएको स्थानीयको आरोप छ। भिरमा निर्माण गरिएको पुल पत्थरमा अड्याउन खोज्दा निर्माणकै चरणमा भत्किएको स्थानीयले बताएका छन्।
त्यहाँमा माथिसम्म आएको थियो कि खन्या माटोले त्यो खोला माथिसम्म आएको थियो। पछि खोलो बढेर आउँदाखेरि त्यो माटोले चाहिँ फातखुत्त फाल्यो, एक मुठी त्यो उहाँको बेगर रहेन। अनि फेरि आएर हेर्दाखेरि अस्तव्यस्त भयो। अब
ढिकाड गएको ढुङ्गो खसेर गयो भने केटाहरूले फालेको ढुङ्गो पनि पुल आएको छ। त्यस्ता पुल बनाउने कस्ता इन्जिनियर हुन्, के हुन्, अब ती कुरा हामीले जान्दैनौँ। इन्जिनियर अब पढेकाले के पढेका हुन्, त्यस्तो
यिनीहरू त मैले भनेको यहाँ हुँदै हुन्न भनेको।
केटाहरूको पनि यसो राखिदिनु त दुई चारवटा भयो।
त्यो पढाइ के पढाइ हो।
निर्माणाधीन पुल नजिकै चिर्दी खोला समेत रहेका कारण दुई खोलाको दोभान कटाएर पुल निर्माण गर्न स्थानीयवासीको माग छ। पुल निर्माण भएको स्थानको दुवैतर्फ भिर रहेका कारण जुनसुकै समय भिरबाट ढुङ्गा खस्न सक्ने भएकाले आवत जावत गर्न जोखिम हुने स्थानीयहरूको भनाइ छ। पुल निर्माणमा संलग्न मजदुरहरूले पनि निर्माण गुणस्तरहीन भएको बताएका छन्।
मेरो विचारमा त कस्तो भने अब यहाँ अलि त खप्ला जस्तो छैन, किनभने अब इन्जिनियरले पास गरेका ठाउँ फेरि मैले हुन्न भन्दाखेरि इन्जिनियरलाई नराम्रो हुने हो कि।
हामीले त अब गुणस्तर हुन पर्यो भनेर भन्न पर्यो। अब पुल हेर्नुहोस्, अहिले अब बर्खामा पनि यो ल्याएर यतापट्टि लगाएको संरचना भत्काएर 50 लाखको क्षति भयो भनेको छ। अब यो कति वर्षै पछि बगायो भने कति लाख बगाउने यो?
6 करोडको लागतमा निर्माण हुन लागेको पुलको लम्बाइ 20 मिटर रहेको हो। गौचन निर्माण सेवाले निर्माण थालेको पुल स्थानीय तहले समेत गुणस्तर नभएको बताएको छ। पुल 50 मिटर तल दुवै खोलाको दोभान कटाएर निर्माण गराउन सकेमा लागत समेत कम लाग्ने र पुल समेत बलियो हुने स्थानीय तहको तर्क छ।
यो ढुङ्गामाथि कसरी के कति कारणले यहाँ ढुङ्गामाथि राखियो त यो त भोलि खतरा हुनसक्छ भन्दाखेरिमा प्राविधिक रूपमा नै यो उपयुक्त छ भन्ने कुरा उहाँहरू प्राविधिकज्यूहरूले राख्नुभएको हो। त्यसकारण त्यहाँबाट निर्माण गरिएको। अरू विषयवस्तुहरूलाई त हामीले पुल निर्माण हुने भएपछि उत्साहतिर लागि दुरुत्साहलाई छोडियो छ।
कमजोर भूभाग छनौट गरेर कम लागतमा निर्माण हुने स्थान छनौट नगरी पुल निर्माणमा लापरवाही गरेको आशंका गरिएको छ। जनप्रतिनिधिहरूले पुल निर्माणमा भ्रष्टाचारको समेत आशंका व्यक्त गरेका छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
प्रभा, अहिले केही समय अगाडि मात्रै चर्चामा चाहिँ नेपालको पानी कतारमा लगेर बेच्ने चर्चा चलेको थियो र सरकार सम्बद्ध अधिकारीहरूले यसको विषयमा तयारी पनि भइरहेको भनेर विभिन्न कार्यक्रमहरूमा आफ्नो अभिव्यक्ति दिने गरेका छन्।
हो गौतम, यस्ता अभिव्यक्तिहरू आइरहँदा नेपालमै यस्ता कैयौँ ठाउँहरू छन् जहाँ मानिसहरू दूषित पानी पिउन बाध्य रहेका छन् भने यस्तै खबर दिपायलबाट आएको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। डोटीको दिपायल सिलगढी नगरपालिका 1 शिरखोली सैनवासी वर्षौंदेखि नदीको फोहोर पानी पिउन बाध्य रहेका छन्। गाउँमा खानेपानीका स्रोत नभएका कारण गाउँलेहरू सेती नदीको फोहोर पानी पिउन बाध्य भएका हुन्।
शिखर नगरपालिकासँग सिमाना जोडिएको यो गाउँमा करिब 150 घरधुरी सेती नदीको फोहोर पानी खान बाध्य छन्। गाउँलेहरूले खानेपानी प्रयोग गर्दै आएको सेती नदीको सो स्थानमा स्थानीयहरूले मृत्युपछि दाह संस्कारका लागि घाटको रूपमा प्रयोग गर्दै आएका छन्। तर गाउँमा खानेपानीको अर्को स्रोत नहुँदा स्थानीयहरू यसै ठाउँको पानी खान बाध्य छन्।
पानीको साह्रै समस्या छ हजुर। सेतीको पानी खाइराख्नु परेको छ। हामीले जहिले पनि त्यो चाहिने सेतीको धमिलो आए पनि त्यही पानी खानुपर्छ, उसो चोखलो भए पनि पानी खानुपर्छ। अन्त हामीहरू केही पनि थिएन।
वर्षौं अगाडिदेखि सो गाउँमा बस्ती बसेको स्थानीयको भनाइ छ। गाउँलेहरूको बस्तीसँग सेती नदीको यो स्थानलाई घाटको रूपमा प्रयोग गर्ने गरिएको थियो। त्यो बेलादेखि स्थानीयले खानेपानी पनि यहीँको प्रयोग गर्ने गरेका थिए। गाउँमा सडक, विद्यालय, स्वास्थ्य केन्द्र जस्ता विकासका आधारभूत सुविधा पुगेपछि शुद्ध खानेपानीको समस्या भने अहिलेसम्म पनि छ।
खानेपानीको सुविधा हुनु पर्यो भनेर अब त्यो खानेपानीको खालि त्यहाँ टङ्की मात्र बनाएको छ, त्यहाँ बोरिसोरी केही पनि भएको छैन। एउटा त त्यो समस्या छ। एउटा अब सिँचाइको यहाँ सिँचाइ नभएर हामीहरू यहाँ पानी खोलामा पानी सुकिसकेको छ। अब यहाँ पानी नभएर त्यो खेत मुनि त्यो रोपेर त्यस्तै भइरहेको छ, सुकिसकेको छ। यो त्यो सुविधा पनि छैन हजुर हामीलाई।
त्यही दूषित पानीले भन्दाखेरि तपाईँलाई त्यही झाडापखाला भयो, अनि त्यसपछि टाइफाइडहरू होइन, अनि अरू अहिले यो जुन ज्वरोहरू धेरै बढिरहेछ त्यो भयो।
स्थानीय तहको चुनावमा राजनैतिक दलको आश्वासनमा शुद्ध खानेपानी खुवाउने नारा दिएपछि त्यो अहिले नारामा मात्र सीमित भएको स्थानीयको गुनासो छ। जनप्रतिनिधिले भने गाउँमा पानी ल्याउने पहल स्थानीय तहले गरिरहेको बताउने गरेका छन्। डोटीबाट तेजु ओलीको रिपोर्ट।
धरहराले ओगट्ने 14 रोपनी भन्दा बढी जग्गा सरकारले लामो समयसम्म उपलब्ध गराउन नसक्नु र बाटोको विषयलाई लिएर स्थानीयको निरन्तर अवरोधका कारण धरहरा पुनर्निर्माण समयमै सकिनेमा शङ्का देखिएको थियो। तर पुनर्निर्माणमा देखिएको विवादको अन्त्यसँगै सरकारले बाँकी जग्गा पनि उपलब्ध गराएपछि समयमै धरहरा बन्नेमा आशा पलाएको छ।
धरहरा पुनर्निर्माणको काम तोकिएकै समयभित्र सकिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनीले दावी गर्दै आएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परी ऐतिहासिक धरहरा खण्डहरमा परिणत भएको थियो। धरहरा बनाउनेमा सरकारको उदासीनताकै कारण 3.5 वर्षपछि धरहराको पुनर्निर्माण सुरु भएको थियो। 42 रोपनी क्षेत्रफलमा फैलने नयाँ धरहरा गोस्वारा हुलाक, टक्सार विभाग, सुन्धारा क्षेत्र ओगट्नेछ। तर सरकारले निर्माण कम्पनीलाई ठेक्का दिएको लामो समयसम्म जग्गा उपलब्ध गराउन नसक्दा धरहरा पुनर्निर्माणमा ढिलाइ हुँदै आएको थियो। अहिले धरहरा पुनर्निर्माणको आर्थिक रूपमा 18%, भौतिक रूपमा 26% र उपलब्ध गराएको जग्गा अनुसार 67.5% काम पूरा भएको निर्माण कम्पनीको दावी छ।
18% चाहिँ फाइनेन्सियली प्रोग्रेस सिद्धिसकेका छ भने फिजिकली चाहिँ 26% सिद्धिसकेको छ। यो टोटल साइडमा चाहिँ अब दिएको हामीलाई दिएको अस्तिसम्मको साइडमा चाहिँ हाम्रो लगभग 67.5% चाहिँ हाम्रो फिजिकली प्रोग्रेस सिद्धिसकेका छ।
निर्माणाधीन धरहराको कम्पाउन्डभित्र स्थानीय हुलाकी मार्ग समेत पर्छ। तर धरहरा पुनर्निर्माणको समय उक्त बाटो बन्द गरेपछि स्थानीयवासीले बाटोको माग गर्दै पुनर्निर्माणमा अवरोध खडा गर्दै आएका थिए। अहिले पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनीले स्थानीयवासीको माग पूरा गरेपछि निर्माणमा कुनै किसिमको अवरोध नरहेको निर्माण कम्पनीको भनाइ छ।
उपाको बाटो चाहिन्छ भनेर चाहिँ हामीले बाटो चाहिँ धरहरा र हाम्रो शेरवालको बिचको बाटोलाई उहाँलाई बनाइदियौँ। त्यो दिनदेखि त्यो चाहिँ हाम्रो चाहिँ एउटा एक दिनको कुरा थियो भने अर्को चाहिँ उहाँहरूले स्थानीय खोजिएको चाहिँ के बाटो छ भने एउटा चाहिँ उहाँहरूको दसैँ पर्व चाहिँ नजिकिएको कारणले चाहिँ व्यापारको दृष्टिकोणले अब उहाँहरूलाई चाहिने बाटो भने चाहिँ यो काठमाडौँ मल र यो उसको बिचबाट एउटा धरहरा मलको पछाडिबाट चाहिँ एउटा 8 फुटे चाहिँ मान्छे हिँड्ने मात्रै बाटो एउटा चाहिएको छ भनेर त्यो बाटो पनि हाम्रो दिनलाई हामीले बाटो बनाइसकेका छौँ।
गोस्वारा हुलाक, टक्सार विभाग र काठमाडौँ मलले ओगटेको जग्गा खाली भएसँगै धरहरा पुनर्निर्माणको कामले थप तीव्रता पाउने निर्माण कम्पनीको भनाइ छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संसदीय समितिको कामप्रति सभामुखको असन्तुष्टि, सरकारको काममा निगरानी मात्र राख्न निर्देशन।
सरकारले हामीले भनेअनुसार गरेन भने हाम्रो आलोचना चाहिँ सरकारले खाइरहनु पर्ने हुन्छ।
बाँके घटनाको विरोधमा कंग्रेसद्वारा आज पनि संसदमा अवरोध, दोषीलाई नेकपाका सांसदले बचाउ गरेको आरोप।
यो सदनलाई हामीले अवरुद्ध गर्नको लागि हामी बाध्य भयौँ।
दिपायल सिलगढीवासी सेती नदीको दूषित पानी पिउन बाध्य, शुद्धिकरणमा ध्यान नदिँदा स्वास्थ्य जोखिममा।
खानेपानीको खालि त्यहाँ टङ्की मात्र बनाएको छ, त्यहाँ बोरिङ सोरिङ केही पनि भएको छैन।
पर्वतको लमाहे खोलामा निर्माणाधीन पुल भत्कियो, निर्माणमा लापरवाही गरेको स्थानीयको आरोप।
पुल निर्माण हुने भएपछि उत्साहतिर लागि, दुरुत्साहलाई छोडियो।
अमेरिकासँग सम्बन्ध सुधार गर्ने उत्तर कोरियाको प्रयास, राष्ट्रपति ट्रम्पलाई पत्र मार्फत प्योङयाङ भ्रमणको निम्तो।
नेपाल क्रिकेट संघको निलम्बन फुकुवाको संकेत, असोज 10 र 11 गते निर्वाचन गर्न आइसिसी सहमत।
Board at its meeting in October to move a motion.
र 13औं सागको लागि 8 बक्सिङ खेलाडी छनौट, भोलि अन्तिम 8 खेलाडी चयन गरिने। गौतम, इन्टरनेटको तीव्र विस्तारसँगै थुप्रै सामाजिक सञ्जालहरू आए र अहिले आम मानिसहरू त्यसमै व्यस्त हुने गरेको पाइएको छ।
हो प्रभा, इन्टरनेटले मानिसलाई यति धेरै व्यस्त बनाइदियो पछिल्लो समय कि हामीले पनि त्यो अनुभव गर्न सक्छौँ, हामी आफै पनि त्यसमै भुलिरहेका छौँ। र इन्टरनेटको विकाससँगै आएका सामाजिक सञ्जालका कारणले मानिसहरू आफन्तहरूको भेटघाट, साथीभाइको जमघट जस्ता यस्ता इभेन्टहरू हराउँदै गइसके भन्न पनि सकिन्छ। र दुईजना भेट भए पनि दुईजना एक अर्कातिर फर्केर फेरि मोबाइलमै विभिन्न सामाजिक सञ्जालमा व्यस्त भएको हामी देख्न सक्छौँ। र यसको असर पुस्तक पढ्ने र बिक्रीमा पनि परेको छ। अहिले पछिल्लो समय युवा पुस्ता भनौँ अथवा सबै पुस्ता सामाजिक सञ्जालमा रमाउन थालेपछि पुस्तकको बिक्री नै घटेको गुनासो चाहिँ व्यवसायीले गर्न थालेका छन्। अब यसै सम्बन्धी खबर विस्तृतमा। केही वर्ष अघिसम्म कुनै पनि जानकारी होस् वा मनोरञ्जन, आम मानिसले पुस्तकलाई नै माध्यम बनाउने गरेका थिए। तर पछिल्लो समय खास गरी इन्टरनेटको प्रयोग बढेसँगै पुस्तक पढ्नेको सङ्ख्यामा कमी आएको छ।
इन्टरनेटको पहुँच बढेसँगै पछिल्लो एक दशक यता पुस्तक किनेर अध्ययन गर्नेको संख्या पातलिँदै गएको देखिन्छ। विद्यालय र कलेजका पाठ्यक्रम, लोकसेवा आयोगका पुस्तक, सहयोगी पुस्तक र व्यावसायिक पुस्तकहरू एक दशक यता झण्डै 2 गुणा बढी बिक्री भएको देखिन्छ। तर अनुसन्धानमूलक, राजनैतिक, समसामयिक र साहित्यिक पुस्तकको बिक्री भने निरन्तर ओह्रालो लागेको छ।
अहिलेको चाहिँ यत्रो डिजिटल समयमा ऊ बेला चाहिँ नि अब लेखेर पढ्नुपर्ने अवस्थामा अहिले किताब गर्दै जाँदा अहिले युट्युब, भाइबर त्यही होइन, अब चाहिँ डिजिटलमा गइसक्यो, फेसबुकमा होइन, अब चाहिँ लेखकहरूसँग चाहिँ लिङ्कमा जोडिएको हिसाबले त्यहीँ हुन्छ होइन। त्यसले गर्दाखेरि किताबको व्यापारमा त केही मात्रा घटेको त हो।
हिजोको समय पुस्तकलाई नै ज्ञान र मनोरञ्जनको साधनका रूपमा लिने चलन थियो। तर पुस्तकमा हुने गरेका सामग्रीहरू इन्टरनेटमै उपलब्ध हुन थालेपछि विशेष गरी युवा जमात सूचना र मनोरञ्जनका लागि इन्टरनेटमै भर पर्न थालेका छन्।
पुस्तक अध्ययनप्रतिको चिन्तनमा कमी र अनावश्यक रूपमा इन्टरनेटमा समय खर्चने भएकाले पुस्तक अध्ययनमा युवा पुस्ताको चासो घट्दै गएको विज्ञहरू बताउँछन्।
आवश्यकता भएका विषयवस्तुहरू चाहे पाठ्य पुस्तकसँग सम्बन्धित वा पाठ्य सामग्रीसँग सम्बन्धित अथवा जीवन दर्शनसँग सम्बन्धित कुराहरूलाई गहिरिएर हेर्ने चिन्तनमा कमी र उनीहरूलाई यो कुराको सिकाउने कुरामा हाम्रो कमी पनि आएको कारण पनि यी कारणहरूका साथसाथै अहिले जुन इन्टरनेटको जमाना छ।
पढाइ र सिकाइको प्रक्रियामा मनोविज्ञान जोडिने गर्दछ। पुस्तकमा भन्दा इन्टरनेटमा उपलब्ध हुने श्रव्य दृश्यमा युवा जमात बढी आकर्षित हुन थालेका छन्। पारिवारिक वातावरण, साथी सङ्गत, पुस्तकको कम प्रचार र इन्टरनेटको प्रभाव लगायतका कारण पुस्तक अध्ययनमा नयाँ पुस्ताको रुचि पातलिँदै गएको मनोविद बताउँछन्।
सोसियल मिडियामै महत्त्वपूर्ण बुकहरू अथर्सहरूले त्यहाँ पनि हाल्नु पर्यो होइन, फेसबुकमा हाल्नु पर्यो, अरू जे जे युट्युबरमा हाल्नु पर्यो, हालिदिनु पर्यो कि। त्यसो भयो भने एउटा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ छोटो स्टोरी टक्क हालिदिनुहोस् त, विस्तृत पढ्न निम्ति यो पुस्तक पढ्नुहोस्, यसमा धेरै ज्ञानवर्धक कुरा छ भने त खोजी खोजी पढिहाल्छ नि। त्यो टिप्स चाहिँ अब मैले भन्दा नि लेखकले अब पब्लिसरले बुझ्नुपर्ने हो। तर यो मनोवृत्ति विघटित भएको भन्न त भन्दैन, तर रुचि चाहिँ फरक भएको हो।
कुनै शैक्षिक शोधपत्र र प्रतिवेदन तयार गर्दा समेत सन्दर्भ सामग्रीका रूपमा अघिल्लो शोधपत्र र सम्बन्धित पुस्तक पढ्ने संख्या कम र इन्टरनेट प्रयोग गर्ने संख्या ज्यादा हुने गरेका छन्। नेपालमा पुस्तक व्यापारको कारोबार वार्षिक 4 अर्बको हाराहारीमा हुने गरेको छ। एउटा नेपालीले एक वर्षमा करिब 140 रुपैयाँ मात्र पुस्तक किन्नमा खर्च गर्ने गरेको तथ्याङ्कले देखाउँछ। क्यामेरामा सुरेश रजकका साथ अनिता माझीको रिपोर्ट।
सन्तानमा देखिएको मुटु रोग र क्यान्सर रोगको उपचार गराउने खर्च जुटाउन नसकेपछि अर्घाखाँची छत्रदेवका रामबहादुर सुनार समस्यामा परेका छन्। एक वर्ष अघि क्यान्सरकै कारण एक छोरा गुमाएका सुनारका अन्य दुई छोरीमा पनि स्वास्थ्य समस्या देखिएको हो।
छत्रदेव गाउँपालिका 4 केरुङ्गाको कोटमुनिका रामबहादुर सुनारको परिवारमा अहिले वज्रपात परेको छ। उमेरले 41 वर्षमा लागेका रामबहादुर सुनारले एक वर्ष अघि ब्लड क्यान्सर लागेका 5 वर्षीय छोरा विष्णुलाई आर्थिक अभावले उपचार गर्न नसकेर गुमाउनु पर्यो। छोरा गुमेको वर्ष दिन नहुँदै दुई छोरीमध्ये एकलाई ब्लड क्यान्सर र अर्कोलाई मुटु रोग लागेपछि सुनार परिवारमा समस्या छ।
एउटीले गङ्गालालमा पठाएको छ, एउटीलाई म काठमाडौँको हस्पिटलमा पठाएको छ। आर्थिक अवस्था कमजोर हुनको लागि भएको हुनाले मैले छोरीहरूलाई दुवैलाई घरमै राखेरै बसेको छु। हजुर नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने सम्पूर्ण सहयोग सहायता गर्नुहोला भन्ने अनुरोध गर्दै म सानो दुखी गरिब हजुरको नेपाली दाइ।
जो होचो उसैलाई घोचो भने जस्तै भएको छ उनको परिवारमा। 9 वर्षीय सुषमा सुनार क्यान्सर रोगी छन्। अर्की 7 वर्षीय सृष्टि सुनार मुटु रोगी छिन्। जेठीलाई क्यान्सर अस्पताल र कान्छीलाई मुटु रोगको उपचार गर्न गङ्गालाल अस्पतालमा लैजान चिकित्सकले सुझाव दिएका छन्। उपचार गर्न त कता हो कता, अस्पताल लैजान भाडा पनि नभएको उनी बिलौना गर्दछन्।
एकदम दुःखद अवस्थामा अहिले पनि मेरो छोरीलाई त्यस्तै भएर हजुरसँग बिन्ती गरेर एउटा आर्थिक अवस्था कम भएर मैले सहयोग माग्न खोजेको सर।
आर्थिक अभावले उपचारका लागि अस्पताल लैजान नसकेर घरमै राख्नुपर्ने बाध्यता सुनारको छ। सम्पत्तिको नाममा सानो घर र गाउँको एक रोपनी पाखो मात्रै भएकाले छोरीहरूलाई पनि छोरालाई जस्तै गुमाउनु पर्ने हो कि भन्ने चिन्ताले आमा कमलालाई सताएको छ।
केही भएन। चन्दा सन्दा उठाएर लिएर गयो, कोही दिदीबहिनीहरूले सहयोग गर्नुभयो, त्यहाँबाट लिएर गयो, उहाँबाट फेरि भन्नु कि उहाँ भरतपुर लिएर जानु लानुहोस् भनेर भनेछ। अब हाम्रो आय स्रोत केही छैन। बिहान गरेर साँझ खाने मान्छे, साँझलाई पनि केही खानेकुरो पनि हामीसँग छैन।
सुषमा र सृष्टि दुवै स्थानीय चन्द्रज्योति आधारभूत विद्यालयमा पढ्ने बालबालिका हुन्। सुनारकी 7 महिनाकी अर्की छोरी छन्। परिवार नियोजन सम्बन्धी ज्ञान अभावमा कमला पुन गर्भवती छन्।
दुई छाक खान र बालिकाहरूलाई कसरी खुवाउने भन्ने अवस्थामा रहेको सुनार परिवारले कोही सहृदयले सहयोग गरेमा दुवै छोरीको उपचार गराउने इच्छा राखेको छ। छत्रदेव गाउँपालिकाले विपन्न आर्थिक अवस्था रहेको सिफारिस पत्र बनाइदिएको छ, तर अहिलेसम्म कहीँ कतैबाट पनि आर्थिक सहयोग भने जुटेको छैन। प्रेम नारायण आचार्य, अर्घाखाँची।
अब पालो एभिन्युज एट बिजनेसको।
विश्वकर्मा पूजाको दिन चाहिने बाबा विश्वकर्माको मूर्ति वीरगञ्जका विभिन्न स्थानमा बनाउने कार्य भइरहेको छ। वीरगञ्जको श्रीपुर, मुरली, राधेमाई, छपकैया, नगवा, पानीटङ्की, अशोक बाटिका लगायतका विभिन्न स्थानमा मूर्तिकारहरू मूर्ति बनाउनमा व्यस्त छन्। खास गरेर प्रत्येक वर्ष विश्वकर्मा पूजा, बडा दशैं, सरस्वती पूजा लगायतका दिनहरूमा मूर्तिकारहरूको व्यस्तता बढ्ने गर्दछ। यो समयमा वीरगञ्जमा स्थानीयका साथै भारतबाट समेत मूर्तिकारहरू आउने गर्दछन्।
इंडिया से हरसिद्धि घर पड़ी और रउआ यहाँ वीरगंज में मूर्ति बनावनी सब। ओकरा बाद में रउआ बुझी कि जे 400 500 1000 रुपया ऐसे मूर्ति बिकाला।
एक महिना अघिदेखि नै अर्डर अनुसार मूर्ति बनाउने काम हुने गर्दछ। मूर्ति बनाउँदा लाग्ने मेहनत जतिको कमाइ हुन नसकेको उनीहरूको गुनासो छ।
ऐसे अपने के कैसे कितना कमानी हो जाला
30-40 हजार रुपया हो जाला।
आ मूर्ति कैसे बेचनी होगा?
1000, 1200, 500, 700
एक महिनादेखि मेहनत गरे पश्चात 2-3 जना समूहको मूर्तिकारहरूले 50 देखि 60वटा मूर्ति बनाउने गर्दछन्। माटो, पराल तथा बाँसको प्रयोग गरी बनाइने मूर्ति 500 देखि 2500 रुपैयाँसम्म बिक्री हुने गर्दछ। महिना दिन मेहनत गर्दा मूर्ति बनाउनेहरूले 30 देखि 40 हजार रुपैयाँ कमाउने गर्दछन्।
बनल बा। 50 गो मूर्ति बनल बा।
50 में कितना हो जाए?
अब मिलावला के बाद में था ये कितना के नाफा भल, कितना घाटा भल।
मूर्ति बनाउनेहरूको प्रतिस्पर्धाले पनि पछिल्लो समय मूर्तिको मूल्य राम्रो पाउन छाडेको छ। बढी मात्रामा 5 देखि 800 रुपैयाँसम्मका मूर्ति बढी बिक्री हुने गरेको छ। विश्वकर्मा पूजाको दिन यस्ता मूर्तिहरू उद्योग, कारखाना र विद्यालयहरूमा पूजाका लागि राख्ने गरिन्छ। वीरगञ्जबाट हरिशङ्कर शर्माको रिपोर्ट।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाल क्रिकेट संघ क्यानको निर्वाचन असोज 10 र 11मा हुने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका कार्यवाहक प्रमुख इमरान ख्वाजाको भनाइसँगै क्यान निलम्बन फुकुवा हुने संकेत मिलेको छ। आईसीसीका कार्यवाहक प्रमुख इमरान ख्वाजा, आईसीसी प्रतिनिधि अमर शेख र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल बीच करिब 2 घण्टाको बैठक पश्चात यो निर्णय भएको हो। स्वतन्त्र कमिटिले आईसीसीको निर्देशन अनुसार गरेको कार्य पश्चात ठूलो समस्या नदेखेको र निर्वाचन सम्पन्न गर्ने निर्णयसँगै आईसीसीको अक्टोबरमा हुने बोर्ड मिटिङमा सम्पूर्ण जानकारी पेश गरिने ख्वाजाले बताएका छन्।
I actually don't see that there are any major issues. As you know, the independent panel has been working towards the reinstatement of Nepal's suspension to have them back as a member of the ICC. And we are at the last hurdle in which we are going to have elections to form the final committee, and the Sports Council is part of that panel. And today we discussed the details as to what we will be doing to have that elections, and we worked out the details, and we expect that in the course of the next 10 days or 2 weeks, the elections will be held, and then we can make a presentation to the ICC board at its meeting in October to move a motion to reinstate Nepal.
सदस्य सचिव रमेश कुमार सिलवालले आईसीसी नेपालप्रति पोजिटिभ रहेको भन्दै निलम्बन फुकुवामा आफू विश्वस्त रहेको बताएका छन्।
उहाँहरू नेपालप्रति पोजिटिभ हुनुहुन्छ, नेपालको क्रिकेट डेभलपमेन्टप्रति पोजिटिभ हुनुहुन्छ र आगामी दिनमा सदैव नेपालको चाहिँ हितमा उहाँहरूले आफ्नो बिउ राखिरहेको हुनाले आगामी दिनमा ब्यान लिफ्ट गर्नको निम्ति यो अक्टोबर 12-13 मा हुने मिटिङमा उहाँहरूले राख्नुहुन्छ र मलाई आशा विश्वास छ त्यस पछाडि नेपालको क्रिकेटले एउटा सही बाटो पक्रिनेछ।
साथै आईसीसीका कार्यवाहक प्रमुख इमरान ख्वाजा नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवा हुन सक्ने बताउँछन्।
I think we've basically ticked all the boxes, so I'm optimistic that suspension is likely to be lifted. It may be conditional on certain things to be done, but the larger picture of reinstating their membership, I'm optimistic that that will come through.
यसअघि स्वतन्त्र कमिटिका कानूनी सल्लाहकार राजु श्रेष्ठले असोज 3 र 4 गते क्यान निर्वाचनको मिति तय गरेका थिए, जुन मिति एक सातापछि सरेको छ। असोज 3 र 4 गतेको निर्वाचन मिति सार्वजनिक भएसँगै सदस्य सचिव रमेश कुमार सिलवालले 3 कारण देखाउँदै निर्वाचन नहुने संकेत दिएका थिए। परिषदको सहमति चाहिने, परिषदको निर्वाचन कमिटी र 21 दिनको सूचना हुनुपर्ने उनले कारण देखाएका थिए, जसको कारण उनको व्यापक आलोचना समेत भएको थियो। अब भने आईसीसी र परिषदले निर्वाचन गर्ने र निर्विरोध निर्वाचन सम्पन्न गर्न आफ्नो भूमिका रहने सिलवालले बताएका छन्। आईसीसीले विक्रम सम्वत 2073 साल वैशाखमा नेपाल क्रिकेट संघ क्यानको सदस्यता खारेज गरेको थियो। 13औं दक्षिण एसियाली खेलकुद सागको लागि 8 बक्सिङ खेलाडी छनौटमा परेका छन्। लगनखेल स्थित नेपाली सेनाको कवर हलमा सोमबार भएको विभिन्न 8वटा तौल समूहको फाइनल खेल जित्दै 8 खेलाडीले 13औं सागमा स्थान बनाएका हुन्। महिलातर्फ ललिता महर्जन, माला राई र सङ्गीता सुनवार छनौटमा पर्न सफल भएका छन्। 48 केजीको फाइनलमा सेनाकी ललिता महर्जनले नेपाल प्रहरीकी दिवाना शेर्मालाई पराजित गरिन्। 51 केजीमा एपीएफकी माला राईले प्रदेश 3 की रोशनी राईलाई 5-0ले पराजित गरिन्। यस्तै सेनाकी सबिना श्रेष्ठलाई एपीएफकी सङ्गीता सुनवारले 5-0ले मात दिइन् र 13औं सागमा स्थान बनाएकी छिन्। पुरुषतर्फ तेजबहादुर देउवा, सनिल शाही, भूपेन्द्र थापा, अर्जुन सिंहु र आशिष दवाडी छनौटमा पर्न सफल भएका छन्। 52 केजी तौल समूहको फाइनलमा नेपाल प्रहरीका चन्द्रबहादुर थापालाई तेजबहादुर देउवाले 5-0ले पराजित गरे। 60 केजीमा नेपाली सेनाका विमल रोका मेडिकल अनफिट भएपछि सनिल शाहीले वाकओभर पाए र प्रदेश 3 का सनिलले 13औं सागमा स्थान बनाएका हुन्। 64 केजीमा भने प्रहरीका भूपेन्द्र थापाले सेनाका सुरेश नेपालीलाई 4-1ले मात दिए। 91 केजी तौल समूहमा एपीएफका गोकुल गुरुङलाई सेनाका अर्जुन सिगुले 4-1 नतिजामा हराएका छन्। यस्तै पुरुष 91 केजी भन्दा माथिको तौल समूहमा प्रदेश 3 का सनी जुवा दोस्रो राउन्डमा इन्जोर भए र आरएससीको आधारमा सेनाका आशिष दवाडी छनौटमा परेका छन्। छनौट प्रतियोगिताको अन्तिम दिन मंगलबार 8 खेलाडी छनौटमा पर्नेछन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा 16 बक्सिङ खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ 6 र पुरुषतर्फ 10 गरी कुल 16 स्वर्णको लागि दावेदारी प्रस्तुत गर्नेछन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। डेंगूको त्रास जताततै छ। सरकार विशेष कार्यक्रम बनाएर अगाडि बढ्ने तयारीमा छ। डेंगूको डर। डेंगू हुँदा के हुन्छ? डेंगूबाट कसरी बच्ने? आफ्नो पीडा राम्रोसँग भन्न नसक्ने हुनाले विशेष गरी साना बालबालिकालाई डेंगूबाट जोगाउनुपर्छ।
काठमाडौँ टेकुको शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालको एउटा कुर्सीमा बोल्नै नसक्ने अवस्थामा बसिरहनु भएको थियो 7 वर्षीय पल्पसा महर्जन। पल्पसालाई 4-5 दिनदेखि निरन्तर रूपमा ज्वरो आइरहेको रहेछ। डेंगूको डरका कारण परिवारले पल्पसालाई यो अस्पतालमा ल्याएको हो। जताततै डेंगू फैलिएपछि यो अस्पतालमा निकै भिड लागेको छ। जलवायु परिवर्तनका कारण पहिला तराईमा मात्र बाँच्न सक्ने एडिस नामकको लामखुट्टे बिस्तारै पहाड हुँदै हिमाल समेत चढ्न थालेको छ र डेङ्गु फैलाउँदैछ। धेरै माथिसम्म उड्न नसक्ने यो लामखुट्टे दिउँसोमा बढी सक्रिय हुन्छ। अस्पतालमा जचाउन आउनेको संख्या पनि निकै बढ्दो छ। त्यसैले अस्पतालमा भर्ना पनि धेरै नै भएका छन्। अहिलेसम्म डेङ्गुबाट संक्रमित भएर देशभरमा 6 जनाको मृत्यु भइसकेको छ।
हामीले विशेष गरी बालबालिकालाई डेङ्गुका लक्षण र यसबाट बच्नलाई के गर्नुपर्छ भनेर नेपाल नेसनल हस्पिटलका डाक्टर प्रकाश पौडेलसँग कुराकानी गरेका थियौँ।
मेनली यसमा चाहिँ तीन चिज, सिभियर हेडेक, टाउको एकदम सिभियरली दुख्ने, आँखाको बल चाहिँ एकदम पेन हुने र ज्वरो हाई ग्रेड आउने, अनि त्यसपछि मसल पेन हुने, यी चारवटा चाहिँ विशेष लक्षण लगभग सबैमा यो प्रकारको चाहिँ देखिन्छ। एडल्टमा र बालबालिकामा नि उस्तै हुन्छ, तर अब जस्तो बालबालिकामा चाहिँ उनीहरूले अब त्यो पेनलाई मलाई यहाँ दुखेछ अथवा यस्तो खालको एक्ज्याक्टली भन्न नसक्लान् अथवा उनीहरूले लोकेट गर्न नसक्लान् हैन। तर ज्वरो अब त हाई ग्रेड ज्वरो त आउँछ नै। अब सँगसँगै बालबालिकामा चाहिँ छिटै अब शरीरमा चाहिँ डिहाइड्रेसन, पानीको मात्रा कम हुने, त्यसले गर्दाखेरि चाहिँ अब बालबालिकाहरू चाहिँ अलिकति डिसओरिएन्टेड छिटै हुने, ड्राउजी, अलिकति बेसुरका कुराहरू गर्ने, अनि अलिकति काम्ने, सिजरहरू, अब किनकि यसमा ज्वरो धेरै आउँछ, हाई ग्रेडको ज्वरो आउने हुनाले त्यसले गर्दाखेरि सिजर पनि आउन सक्ने, यस्तो खालको लक्षण चाहिँ बच्चाहरूमा देखिन सक्छ। त्यो हुने बित्तिकै हस्पिटलमा आएर चेक जाँच गराएर अनि भनौँ न डेङ्गु पोजिटिभ रहेछ भने पनि त्यसको तुरुन्तै म्यानेजमेन्ट सुरु गरियो भने यसको धेरै ठुलो त्यस्तो गाह्रो समस्या छैन। टाइमली उपचार भयो भने त्यस्तो जटिल उपचार प्रविधि पनि छैन, अब सबै कुरा म्यानेज गर्न सकिन्छ। तर अब कहिलेकाहीँ सामान्य भाइरल ज्वरो होला भनेर घरमा बसेर गर्दाखेरि अब फेरि ज्वरो घटेन, अनि त्यसपछि डेङ्गुको पनि फैलावट बढी भयो, त्यसले चाहिँ कम्प्लिकेसनहरू डेभलप गर्न थाल्यो भने चाहिँ फेरि समस्या जटिल बन्न सक्छ।
त्यसो भए डेङ्गुबाट बच्न के गर्ने त?
अब यिनीहरूको वासस्थान स्पेसल्ली अब पानी जमेको अनि झाडीहरू अनि त्यो भनौँ न पानी कुनै लामो समय एक ठाउँमा भएर त्यो चाहिँ नसुकेको ओत परेको स्थान भन्छ नि, अब त्यस्तो ठाउँहरूमा चाहिँ यिनीहरूको लागि राम्रो वासस्थान र ब्रिडिङ एरिया हुन्छ कि, त्यही कारणले गर्दाखेरि त्यस्ता भएको क्षेत्रमा चाहिँ बढी यिनीहरूको सङ्क्रमण हुने देखिन्छ, किनभने उनीहरूको मात्रा नै सङ्ख्या नै धेरै हुने भयो, ब्रिडिङ पनि धेरै हुने भयो, त्यो कारणले गर्दाखेरि त्यसैले गर्दाखेरि अब यस्ता स्थानहरूलाई चाहिँ हामीले सरसफाइ गर्ने, पानी जम्मा भएको स्थानमा पानी जम्मा हुन नदिने। अब नर्मल फ्लोइङ वाटरमा केही समस्या हुँदैन, तर जम्मा भएको ठाउँमा चाहिँ हुन्छ। अब घरभित्र बस्दाखेरि चाहिँ झुलको प्रयोग गर्ने, अब विभिन्न खालका क्रिमहरू लगाएर जसले चाहिँ मस्किटो रिपेलेन्टको रूपमा काम गर्छ, आफ्नो शरीरमा त्यो क्रिमहरू लगाएर बस्ने। बाहिर जाँदाखेरि अब फुल स्लिभ भएका लामो बाहुला भएका लुगाहरू लगाउने, अनि लुगाहरू लगाउँदाखेरि यो भित्र छिराएर टकिन गरेर लगाउने। अब अलि बढी सङ्क्रमित एरियाहरूमा जाँदाखेरि मोजाहरू पनि सबै छिराएर मास्कहरू प्रयोग गरेर यस्तो खालको चाहिँ हामीले सुरक्षा उपायहरू अपनाउनु पर्दछ। वरिपरिका आफ्नो स्कुलको क्षेत्रमा चाहिँ सरसफाइहरू मेन्टेन गर्नु पर्यो। बालबालिकाले चाहिँ अब अहिलेको समयमा चाहिँ फुल स्लिभ कपडाहरू लगाउने, अनि त्यसपछि गएर ओपन एक्सपोजर हुन नदिने। अब आफ्ना बुवा आमाले नै यस्तो यस्तो टाइममा दिउँसोको टाइममा टोक्ने लामखुट्टेको चाहिँ यस्तो हुनसक्छ है भनेर, अथवा भनौँ न बालबालिकालाई नि यस विषयमा राम्रो जानकारी दियो भने अनि बल्ल उनीहरू चाहिँ यस्तो हो भनेर कन्सियस हुनसक्छ। उनीहरूलाई केही पनि नभनिकन खालि लाम्बाउले मात्र लाएर त कुनै ऊ भएन।
डेङ्गुबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।